The headliners. The headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईँले शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेसँग कुराकानी गर्दैछौ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 906 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। परीक्षा नियन्त्रण कार्यालयले गत वर्ष सञ्चालित एसएलसीको परीक्षाफल हिजो प्रकाशन गरेको छ। पहिलो पटक अक्षरांक पद्धति अर्थात ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक भएको हो। विगतका वर्षहरूमा भन्दा ढिला परीक्षा शुरू भए पनि यस वर्ष पनिकाले छिटो नतिजा प्रकाशन गरेको छ। नतिजा प्रकाशन भए पनि सरकारले ग्रेडिङ प्रणालीबारे बुझाउन नसक्दा उच्च शिक्षा अध्ययन गर्न पाउने नपाउने विषयमा अझै अन्यलता कायमै छ विद्यार्थीमा भने। श्रोता, आजको कार्यक्रममा हामी यही दुविधा हटाउने प्रयासमा कुराकानीको प्रयास गर्दैछौ। यसका लागि मैले शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वाग्लेज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद। भन्नुहोस्।
यो समग्रमा एसएलसी परीक्षा हिजो जुन सार्वजनिक भयो, यो समग्रमा कस्तो परीक्षाफल रह्यो?
हामीले धेरै वर्ष अगाडिदेखि खोजेको एसएलसी चाहिँ यस्तै हो, किनभने एसएलसीलाई नचाहिने हावा बनाउनु हुँदैन, विद्यार्थीको भविष्य अन्धकार गर्न पाइँदैन र स्कुल लेभलमा पढ्ने विद्यार्थीहरू सबैले चाहिँ आफ्नो भाग्य निर्धारण गर्नका लागि उनीहरू चाहिँ उत्तीर्ण हुनुपर्छ, पढाइ पनि त्यही किसिमले हुनुपर्छ भन्ने हिसाबले भन्दै आएको हो। तर लास्ट इयरसम्म हामीले चाहिँ धेरै विद्यार्थी असफल भएको र असफल हुनाको कारण पनि हामीले जुन अङ्कीय प्रणालीमा गएको थियौँ त्यो अङ्कीय प्रणाली चाहिँ एक प्रकारले कस्तो थियो तपाईँको भन्दाखेरि टेबलको चाहिँ लम्बाइ नापे जस्तो विद्यार्थीको बुद्धि नापेर अङ्क दिने प्रणाली थियो, अङ्कीय प्रणाली। त्यो हटाउनु पर्छ है।
हजुर हजुर।
विद्यार्थीको बुद्धि भनेको त्यस्तो ठ्याक्क नापेर नाप्न सकिँदैन मान्छेको बुद्धि, त्यसको चाहिँ एउटा रेन्ज हुन्छ, त्यो रेन्जभित्र चाहिँ ऊ कहाँ पर्छ भन्न सक्नुपर्छ र जसलाई हामी ग्रेडिङ प्रणाली भन्छौँ भन्दै आएका थियौँ र त्यो अनुसार यसपालिको एसएलसीको रिजल्ट भएको छ र अधिकांश विद्यार्थीहरूले चाहिँ त्यसबाट चाहिँ आफूलाई 1.6 जुन गभर्मेन्टले राखेको न्यूनतम तपाईँको चाहिँ सरदर हो त्यो क्रस गर्नु भएको छ र उहाँहरूलाई मैले बधाई दिन्छु र राम्रो छ।
भनेपछि यो 83 वर्षीय इतिहास केलाउने हो भने यो नतिजा सर्वाधिक सफल रह्यो।
अब सफलताको कुरा त गर्दै गरौँला तपाईँसँग होइन, तर के भने 83 वर्षको इतिहासमा यो नतिजाले एउटा हौसला थपिएको छ र हाम्रो शिक्षा पद्धतिलाई अब अगाडि बढाउने क्रममा एउटा इँटा भर्खर जगमा एउटा इँटा राख्ने काम चाहिँ सुरु गरेको छ।
हजुर। अब जुन दुविधा रह्यो यो विषयमा, सुरुमा यो दुविधाकै विषयमा कुराकानी गर्यो। यो दुविधा यति धेरै किन रह्यो र यो लामो झन्डै 3 साढे 3 महिनाको अवधि त बीचमा थियो, यो बुझाउन र यसबारेमा जानकारी गराउन किन असफल रह्यो सरकार अथवा यहाँहरू?
हजुर होइन, अब यहाँ कस्तो रह्यो भन्दा तपाईँको चाहिँ यसलाई एउटा तयारी शिक्षा मन्त्रालयले आफ्नो तहबाट गर्यो, आफ्नो तहबाट गरिसकेपछि उसले त्यसलाई परिपूर्ण ठान्यो र त्यसलाई चाहिँ प्रकाशमा ल्यायो। प्रकाशमा ल्याइसकेपछि त्यही चाहिँ तपाईँको यो ग्रेडिङ निर्देशिकालाई 3 पटकसम्म उहाँहरूले चाहिँ त्यसलाई चाहिँ परिमार्जन गर्दै जानुभयो, बुझ्दै जानुभयो, परिमार्जन गर्दै जानुभयो।
हजुर हजुर
यो समस्या के रह्यो भने पहिलो पटकको प्रयोग भएको हुनाले सायद शिक्षा मन्त्रालय आफै पनि अप्ठ्यारोमा परेको देखियो र उहाँहरूले चाहिँ यसलाई एउटा व्यापक रूपमा चाहिँ छलफलको कार्यक्रम चलाएर एउटा ठोस निर्णय गरेर अगाडि जानुपर्नेमा उहाँहरू आफ्नै कार्यालयभित्र बसेर अब कोही अब तपाईँको चाहिँ सल्लाहकारहरूको चाहिँ मद्दतले एउटा तहमा पुग्नुभयो र त्यसलाई बाहिर प्रकाशमा ल्याइहाल्नुभयो। बाहिर आलोचना हुन थालेपछि उहाँहरूले फेरि त्यसलाई रिभिजन गर्नुभयो र यो अहिलेको क्रममा आएको छ।
हजुर
अझै यसमा केही अन्यलहरू बाँकी छन् त्यो पोइन्टका आधारमा, जस्तो हिजै पनि केही विद्यार्थीहरूले मेरो 3.25 भनेको B+ हो कि ए हो, अब त्यहाँनिर के छ भन्दाखेरि त्यो ठ्याक्क चाहिँ त्यो मापनको चाहिँ प्रणाली अहिले पनि प्रश्न पार्न सकिरहेको अवस्था उहाँहरूले छैन। तर हामीले भन्दाखेरि हामी प्रश्न पारौँला, तर तपाईँलाई मलाई तपाईँले मात्रै प्रश्न पार्दा भएन।
हजुर हजुर
यहाँ तपाईँको 4 लाख विद्यार्थीको सवाल आयो। त्यो अवस्थामा अझै पनि शिक्षा मन्त्रालयले केही कुरो प्रश्न पार्नुपर्ने एउटा अवस्था त्यहाँनिर छ भने अर्को चाहिँ के छ भने एकातर्फ तपाईँको उच्च माध्यमिक शिक्षा परिषदले अस्तिको परिषदको बैठकमा 1.6 चाहिँ सरदर आयो भने अरू विषय पढ्न पाउने, दुई चाहिँ सरदर आयो भने विज्ञान विषय पढ्न पाउने भने एउटा क्राइटेरिया बनाएर जुन त्यहाँ राखेको छ, एकापट्टि त्यो क्राइटेरिया दिएको छ भने अर्कोतर्फ फेरि तपाईँको 1,08,000 चाहन्छन् चाहिँ हाम्रो जुन अहिलेको नियमिततर्फ चाहिँ तपाईँको डी र ई भन्दा तल पर्नु भएको छ, डी भन्दा तल पर्नु भएको छ, उहाँहरूलाई चाहिँ पूरक परीक्षाको चाहिँ तपाईँको रुटिन पनि एक प्रकारको तय भइसकेको छ।
हजुर हजुर।
अब पूरक परीक्षा दिनु पर्ने कि नपर्ने, 11 पढ्न पाउने कि नपाउने भन्ने यो दुईटा धारमा चाहिँ हामीले चाहिँ दुई किसिमले व्याख्या गर्नुपर्ने अवस्था चाहिँ अहिले सिर्जना भएको छ।
त्यो व्याख्या गरिदिनुहोस् न त, यहाँ के हो त्यो खासमा प्रावधान?
अब हिजो परीक्षा नियन्त्रण कार्यालयमा नतिजा प्रकाशन हुँदाखेरि परीक्षा नियन्त्रकज्यूले जुन भन्नुभयो हामी चाहिँ अब साउनको कति गतेदेखि हामी चाहिँ अब यो पूरक परीक्षा लिन्छौँ भन्नुभयो, त्यो डी अथवा त्योभन्दा कममा दुईटा विषय लाग्नेहरूले मात्र त्यो दिन पाउने हो, त्योभन्दा बढी लाग्ने दिन नपाउने भन्ने एउटा तर्क त्यहाँबाट गयो।
त्यसले के भन्यो तपाईँको भन्दाखेरि हामीले अहिलेसम्म 83 वर्षमा जुन प्रकारको एसएलसी गरिरहेको थियौँ, दुई विषयभन्दा बढी लाग्नेले पूरक दिनुपर्ने, पूरक पास नभइकन 11मा जान नपाउने भन्ने धार त्यसले ल्यायो।
हजुर
तर कक्षा 11 को चाहिँ अस्तिको चाहिँ जुन एउटा गाइडलाइन कसले पढ्न पाउने भनेर चाहिँ तपाईँको चाहिँ अवधारणा निकालियो, त्यो अवधारणा र यो चाहिँ बाजिएको अवस्था छ। त्यो अवधारणा के भन्छ भन्दाखेरि तपाईँ गणित र विज्ञानमा चाहिँ तपाईँको चाहिँ 0 अङ्क आयो भने पनि तपाईँ नेपाली विषय लिएर चाहिँ 11 कक्षा पढ्न पाउनुहुन्छ भन्ने कुरो त्यहाँ प्रश्न छ। त्यसकारण यो प्रष्टता चाहिँ अब आजका मितिसम्म मैले दुई किसिमबाट व्याख्या गरेँ, किनभने त्यो एउटै किसिमबाट व्याख्या गर्नलाई अहिले शिक्षा मन्त्रालयले नेपाल सरकारले कुनै आधार दिएकै छैन।
हजुर।
त्यसकारण यो दुई प्रकारको चाहिँ अन्यलतालाई हिजै बेलुका चिरिसक्नु पर्थ्यो, चिरिया छैन। आजसम्म चाहिँ जसरी पनि चिर्नुपर्छ, नभए विद्यार्थीहरू अन्यल पर्छ।
जस्तो यहाँले भन्नुभयो कि साउन 20 र 21 गते पुनः परीक्षा दिन पाउने र पूरक परीक्षा साउन 14 गते, यो भनेको के हो फेरि?
यस्तो छ, तपाईँ आफ्नो चाहिँ तपाईँको ग्रेड वृद्धि गर्ने अवसरलाई एउटा एक प्रकारले लिनु पर्यो। मलाई अब म मेरो सरदर 2 पुगेको छैन, म अब मेरो केही विषयमा एकदम तल छ, त्यसलाई चाहिँ म ग्रेड वृद्धि गर्नलाई म चाहिँ पुनः परीक्षा दिएर भयो भने म चाहिँ ग्रेड वृद्धि गर्छु भन्ने एउटा तर्क हो।
हजुर।
अनि केही विद्यार्थीहरू असाध्यै कमजोर छन्, उनीहरू चाहिँ डी र ईमा आएछन् र उनीहरू 11मा पढ्न जान पनि उनीहरूलाई त्यो क्राइटेरियाले पुगेको छैन भनेपछि तपाईँको फेरि त्यो अर्को परीक्षा हो।
अब एउटा उदाहरण लिउँ, जस्तो 1.6 जीपीए ल्याउनेले कक्षा 11 पढ्न नपाउने, त्योभन्दा कम ल्याउनेले कक्षा 11 पढ्न नपाउने, होइन? यसमा यहाँले पनि प्रतिक्रिया दिनुभएको थियो, 1.6 भन्दा तलको विकल्प हामीले अघि छाडेका छैनौं, जस्तो उच्च माध्यमिक शिक्षा परिषदसँग बुधबार भएको बैठकमा, होइन? तर पनि 1.6 जीपीए भन्दा बढी ल्याउने र कुनै एउटा अनिवार्य विषयमा ई अथवा डी ल्याउने विद्यार्थीले के गर्छन् अब?
अब उच्च माध्यमिक शिक्षा परिषदको अस्तिको शिक्षा मन्त्रीको अध्यक्षतामा भएको जुन निर्णय छ नि, त्यो निर्णयले चाहिँ विद्यार्थीहरूले चाहिँ त्यो जति विषयमा तपाईँको डी र ई भन्दा तल आए तापनि उनीहरूले चाहिँ उच्च माध्यमिक शिक्षा पढ्न पाउँछ भन्ने निर्णय हो त्यो।
हजुर हजुर
त्यसले त्यो निर्णय गर्छ। जस्तो तपाईँलाई म सुनौँ, चारवटा विषय तपाईँलाई म भनिदिन्छु ल। तपाईँको साइन्स, म्याथ, इपिएस र तपाईँको इच्छाधीनमा तपाईँको शून्य आयो भने पनि त्यो विद्यार्थीले यहाँ पढ्न पाउने भनेर तोकेको छ उहाँहरूले। English, alternative English, teaching English, linguistics पढ्न पाउँछ भनेर तोकेको छ। त्यो अस्तिको चाहिँ तपाईँको क्राइटेरिया हामीले हेऱ्यो भने 5 नम्बरको क्राइटेरियामा हामीले हेऱ्यो भनेदेखि यसको अर्थ के हो तपाईँको भन्दाखेरि चाहिँ 1.6 सरदर ल्याए पुग्छ, सबैमा 1.6 ल्याउनु पर्दैन भन्ने अस्तिको निर्णय हो।
हजुर हजुर हजुर।
त्यसैले अन्यल कहाँनिर रह्यो भन्दाखेरि एकातर्फ परीक्षा नियन्त्रण कार्यालयले 1.6 चाहिँ मुख्य विषयमा नआउने दुईटामा लागेको छ भने उसले चाहिँ फेरि पुनः परीक्षा दिनुपर्ने अथवा के अरे तपाईँको चाहिँ अर्को परीक्षा दिनुपर्ने, पूरक परीक्षा भनेर निकाल्यो। अर्कोतर्फ चाहिँ अस्तिको निर्णयले त्यो आवश्यक छैन, यो 1.6 चाहिँ तपाईँको सरदर आउने बित्तिकै माथि जान पाउँछ भन्ने निर्णय गरेको छ।
भनेपछि यहाँ विषयगत ग्रेडिङको विषय भन्दाखेरि पनि 1.6 जीपीए अनिवार्य रह्यो भन्ने बुझौँ।
1.6 सरदरमा अनिवार्य रह्यो, सरदरमा अनिवार्य हो, विषयगत अनिवार्य होइन।
हजुर हजुर।
यो अस्तिको उच्च माध्यमिक शिक्षा परिषद निर्णयले गरेको कामै के हो भने 1.6 सरदर हो, यो चाहिँ सबै विषयमा होइन।
अब जीपीए 1.2 देखि 1.6 प्राप्त गर्ने विद्यार्थी 56,763 जना छन्, यो नियमित तर्फको तथ्याङ्क होइन।
हो,
त्योभन्दा तल 8,000 छन् अनि 11 जना पनि छन्।
हो।
अब यी विद्यार्थी के गर्छन्?
अब यस्तो छ, तपाईँको चाहिँ 1.2 देखि 1.6
56,763।
त्यो भने त 1.2 देखि 1.6 सम्मलाई हामीले चाहिँ डी प्लस मान्ने हो नि त।
हजुर
त्यसले गर्दाखेरि त्यो त डी प्लस भयो, डी प्लस भने तपाईँको डी प्लसले त पढ्न पाउँछ त्यहाँनिर होइन, यो हिसाबले।
हजुर।
तर 1.2, 1.25, 2, 6, 1.59 सम्मले पढ्न नपाउने देखियो, जुन तपाईँले 56,000 सबै 763 हुनु।
763।
अब त्यो विद्यार्थीहरूलाई चाहिँ टार्गेट गरेर अहिले तपाईँको चाहिँ यो चाहिँ पूरक परीक्षाको कुरो आएको हो। एउटा अर्को कुरो त्यहाँ आएको छ, हेर्नुहोस् है।
हजुर हजुर
अब यिनीहरूले पुनः परीक्षा दिने, अहिले पुनः परीक्षा कुरा आयो नि, अनि त्यो दुई विषयभन्दा तल जाने तपाईँको जुन चाहिँ डी र ईमा पर्नेले चाहिँ पूरक परीक्षा दिने हो, त्यो
हजुर हजुर। भनेपछि यो साउन 20 र 21 गते हुने पुनः परीक्षाको यो जुन कार्यतालिका छ, यो परीक्षाको मिति तय भएको छ, यो चाहिँ ग्रेड अपग्रेडको लागि मात्रै हो।
अपग्रेडको लागि मात्रै हो त्यो चाहिँ तपाईँको।
हजुर।
अनि अर्को चाहिँ तपाईँको भने चाहिँ दुई विषयभन्दा कममा डी र ई आयो भने अनि फेरि पूरक परीक्षामा जाने
जस्तो उदाहरण लिउँ, जीपीए 1.6 देखि 2% सम्म जीपीए ल्याउने जुन सी ग्रेडमा पर्छन्, 1,04,278 जना सबैभन्दा बढी पास भएको पनि सी ग्रेडमै छ यो पालिको एसएलसीमा, होइन? अब यसमा पनि अनिवार्य विषय जस्तो गणितको विषय होस्, अंग्रेजी होस्, नेपाली होस् अथवा साइन्सको विषय होस्, यसमा डी प्लस भन्दा तल जीपीए ल्याउनेले के गर्छन्, त्यो ग्रेड ल्याउनेले?
हो। त्यो अहिलेको अन्यलै त्यही छ। के अन्यल छ भने 8वटा विषय थियो पहिला, अहिले तपाईँको उच्च माध्यमिक शिक्षा परिषदको निर्णयले 5वटा विषयलाई मुख्य विषय मान्यो, गणित, विज्ञान, अंग्रेजी, नेपाली र तपाईँको सामाजिक। त्यो 5वटा विषयमा पनि न्यूनतम अङ्क ल्याउनुपर्छ भन्ने कुरो त्यो निर्णयमा नभएका कारणले अन्यल सिर्जना भएको हो। त्यो 5वटा विषयमा न्यूनतम अङ्क ल्याउनुपर्छ भनेर त्यो परिषदको बैठकमा नभएका कारणले अहिले हामीले बुझेको चाहिँ के भने 1.6 सरदर आएपछि त्यो विद्यार्थी कुनै पनि विषयमा तपाईँको चाहिँ अगाडि बढ्न पाउँछ। त्यो तोकेको भन्दा बाहेक जस्तो धेरै विषयमा के तोकेको छ भने अंग्रेजी, गणित, सामाजिक, कुनैमा अंग्रेजी नेपाली सामाजिक, कुनैमा अंग्रेजी नेपाली गणित र सामाजिक अनि विज्ञान।
हजुर हजुर
जस्तो तपाईँको एक नम्बरमै हेर्नुभयो भनेदेखि चाहिँ विज्ञान र गणितमा चाहिँ तपाईँको C+ ल्याएको, अंग्रेजीमा चाहिँ C ल्याएको र तपाईँको चाहिँ अरू बाँकी तिनवटा विषयमा चाहिँ तपाईँको चाहिँ 1.6 ल्यायो भने पनि त्यो मान्छेले साइन्स पढ्न पाउँछ भनेर तोकिदिएको छ।
हजुर हजुर
तर 1.6 नल्याए पनि हुने भनेर तोकेको तपाईँलाई मैले भने 1.6 तपाईँ गणित र विज्ञानमा 1.6 को कुरै नगरिकन तपाईँको चाहिँ नेपाली र सामाजिक तपाईँको चाहिँ विज्ञानको मात्रै कुरा गरेर भन्नुहोस् है, मैले तपाईँलाई अहिले 5 नम्बरको तपाईँलाई भनेको थिएँ नि मैले।
हजुर हजुर हजुर
तपाईँको चाहिँ के छ भने तपाईँको त्यसले के तपाईँको गरेको छ तपाईँको भन्दाखेरि मिनिमम तपाईँको यति आउनुपर्छ कुनै पनि विषयमा भनेर तोकेको छैन, तोकेकै छैन।
हजुर हजुर
त्यस कारण सरदरमा बुझ्ने कुरा हो। त्यस कारण कि त शिक्षा मन्त्रालयले आफ्नो निर्णयलाई हामी यो परीक्षा नियन्त्रण कार्यालयमा हिजो भएको जुन चाहिँ एउटा त्यो एसएलसीको रिजल्ट पछि पूरक र पुनः परीक्षाको बारेमा जुन प्रकारले त्यहाँ निर्णय भएको छ कि त्यसलाई समात्न पर्यो, त्यसलाई समात्ने हो भने तपाईँको फेरि उच्च माध्यमिक शिक्षा परिषदको अस्तिको चाहिँ जुन निर्णय छ परिषदकै निर्णय हो त्यो। उच्च माध्यमिक शिक्षा परिषद आजका मितिसम्म त जिउँदैछ, शिक्षा ऐन लागू भइसकेको अवस्था छैन, त्यस कारण उसको निर्णय त मान्य हुनु पर्यो।
हजुर।
त्यो निर्णयमा टेकेर हामी अगाडि जाने हो भनेपछि 1.6% सरदर हो।
अब नि वाग्ले सर, जस्तो जुन रूपमा भयो उसले समग्रमा बी ल्याएको छ अथवा 2.4 देखि 2.8 जीपीए ऊभित्र छ, ऊ उच्च शिक्षा अथवा साइन्स विषय लिएर अगाडि पढ्नको लागि कक्षा 11 को लागि उपयुक्त विद्यार्थी भयो। तर साइन्स विषयमै उसको जीपीए चाहिँ 1.6 भन्दा तल छ भने
होइन, त्यो त त्यहाँ क्राइटेरिया तोकेको छ। साइन्स र म्याथमा C+ नल्याइकन उसले साइन्समा अगाडि बढ्नै पाउँदैन।
हजुर,
त्यो त निर्णयमा क्लियर छ। साइन्स र म्याथमा C+, अङ्ग्रेजीमा C ल्याएको विद्यार्थीले मात्रै साइन्समा एप्लाई गर्न पाउँछ, अरूले पाउँदैन नि त।
भनेपछि यो म्यानेजमेन्टको हकमा होस् अथवा ह्युम्यानिटिजको हकमा होस् सबैमा लागू हुने भयो।
होइन, म्यानेजमेन्ट ह्युम्यानिटिजको हकमा,
अरू अरू त्यसरी नै जीपीएमा यति ल्याउने भन्ने।
म्यानेजमेन्ट र ह्युम्यानिटिजको हकमा चाहिँ त्यसरी तपाईँको कुनै पनि विषय भन्दाखेरि तपाईँको मिनिमम तपाईँको C ल्याउनु पर्ने र अनि 1.6 ल्याउनु पर्ने केही विषय तोकिया छन् होइन, तर सरदरमा 1.6 भनेको छ। त्यस कारण 2 ल्याउन नसक्ने विद्यार्थीहरू, एभरेजमा 2 आउन नसक्ने विद्यार्थीहरू त साइन्समा जाने कुरै भएन।
हजुर।
एभरेज 2 आएको छ तर साइन्स र म्याथमा C+ आएको छैन, अङ्ग्रेजीमा C आएको छैन भने त्यो पनि साइन्समा जाने कुरो भएन। त्यो बाँकी सबै चाहिँ तपाईँको म्यानेजमेन्ट ह्युम्यानिटिज एजुकेसन ओभर लिने हो।
अब यो कार्यक्रम सञ्चालन गर्दै जाँदा हामीले कार्यक्रम समापन गर्दाखेरि यो विषयमा सम्पूर्ण विद्यार्थीले राम्ररी बुझुन् भन्ने आजको कार्यक्रमको उद्देश्य हो।
हजुर।
सरल भाषामा भन्दा जुन 1.6 जीपीए भन्दा कम ल्याउने 1,05,154 जना विद्यार्थी छन्, यी विद्यार्थी फेल भएका हुन् 11 कक्षा पढ्न नपाउने गरी भनेर बुझौं।
अब नेपाल सरकारको निर्णयमा चाहिँ A+ देखि E सम्म 9वटा ब्यान्ड हो, त्यसमा F भन्ने ग्रेड छैन, उहाँहरूले फेल भन्नुभएकै छैन।
हजुर
तर निर्णय चाहिँ के गर्यो भन्दाखेरि D+ भन्दा तल आउनेहरूले चाहिँ एभरेजमा 1.6 पनि छैन, त्यो जुन 1,08,000 5,000 कुरा गर्नुभयो, ती विद्यार्थीहरू चाहिँ अहिलेको अप्रत्यक्ष भाषामा उहाँहरू अनुत्तीर्ण नै हो र उहाँहरूले चाहिँ कक्षा 11 पढ्न पाउनुहुन्न।
हजुर। भनेपछि जुन 1,05,154 जना विद्यार्थीको तथ्याङ्क पछिल्लो समय सार्वजनिक भएको छ, यो तथ्याङ्कले कि साउन 20 र 21 गते हुने पुनः परीक्षा दिनु पर्यो कि साउन 14 गतेको पूरक परीक्षा सामेल हुनु पर्यो?
सामेल हुनु पर्यो, त्योभन्दा अरू उपाय छैन।
यो यति धेरै भद्रगोल किन वाग्लेजी? यो आखिर एसएलसी नै अन्त्य हुँदैछ भने
हजुर, होइन, एसएलसी अन्त्य त हुन्न, अहिले एउटा भएको छ। अब तपाईँको क्षेत्रीयमा गए 5वटा होला, संविधान कार्यान्वयन भएर प्रदेशमा गए 7वटा होला।
यो केन्द्रले लिने त लगभग अन्त्य भयो नि।
केन्द्रले लिने केन्द्रीय एसएलसी चाहिँ अन्तिम हो। तर के हो भनेदेखि जुन प्रकार यो तपाईँको ग्रेडिङको निर्णय गरेर त आज मात्रै होइन नि, तपाईँको पोहोर सालको रिजल्टमा पनि टेक्निकलको त सबै ग्रेडिङमा गरे हो नि। यति लामो समय 2 वर्ष हुँदाखेरि पनि शिक्षा मन्त्रालयले यसलाई चाहिँ क्लियर गर्न नसक्नु चाहिँ हामीले विडम्बना ठानेका छौँ।
हजुर।
यो किन सक्नु भएन, किन गर्नु भएन, किन यसप्रति उहाँहरू आफू चाहिँ क्लियर भए जस्तो हुनुहुन्छ, तर उहाँहरूले भन्दाखेरि पनि क्लियर छैन। यो अवस्था आएको चाहिँ तपाईँको शिक्षा मन्त्रालयभित्र जुन प्रकारले यसको होमवर्क हुनुपर्ने हो, त्यसको होमवर्क गतिलो नभएको कारणले यो अन्यल आएको भन्ने कुरा त प्रश्न छ।
होइन, जस्तो जति पनि यो रणनीतिहरू निर्माण भए होइन, यो निर्माण गर्दाखेरिको तपाईँहरूसँग पनि सुझाव सल्लाहहरू पक्कै पनि लिएका छन्। जस्तो बुधबारकै बैठकको उदाहरण, उच्च माध्यमिक शिक्षा परिषदले जीपीए निर्धारण गर्दै गर्दाखेरि तपाईँ पनि त्यो बैठकमा सामेल हुनुहुन्थ्यो।
होइन, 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 त्यो बैठकमा म छैन।
सुझावहरू दिने क्रममा यहाँहरू शिक्षा मन्त्रालयसँग कुनै दिन
सुझाव उहाँहरूले जति सुझाव हामीसँग लिनुभयो त्यो सुझावको कार्यान्वयनको क्रममा आउने बेलामा जुन प्रकारले उहाँहरूले बैठक बसेर निर्णय गर्नुभयो, केही कुरा आएका छन् तर सबै कुरा त आएका छैनन्।
भनेपछि निर्णयहरू शिक्षा मन्त्रालयले आफ्नो तहबाट गर्यो, पछाडि निर्णय भइसकेपछि मात्रै यहाँहरूसँग टचमा आइपुगेको।
त्यसो अन्तिम अवस्थामा तपाईँको चाहिँ बेलुका चाहिँ परिषदको बैठक बस्नुहुन्छ, बिहान उहाँहरूले हामीसँग सल्लाह लिनुभयो। त्यो सल्लाह लिएको कुरो उहाँहरूले चाहिँ त्यो जुन चाहिँ ब्युरोक्रेटिक स्ट्रक्चरबाट जसरी आयो त्यो तपाईँको प्रस्ताव, त्यो प्रस्तावमा उहाँहरूले हाम्रो निर्णय छिराउनलाई उहाँहरूलाई गाह्रो भएको।
हजुर हजुर। भनिसकेपछि यो जुन प्रणाली लागू भयो यो पटक अथवा प्रयोगको रूपमा लागू गरेको छ शिक्षा मन्त्रालयले भनेर बुझौँ होइन, सरल भाषामा।
अब एक प्रकारले यो पहिलो प्रयोग हो, पहिलो प्रयोगमा अन्यल हुनु स्वाभाविक छ। यो पहिलो प्रयोगमा तपाईँको अहिले जुन प्रकारले ग्रेडिङमा रिजल्ट गरियो त्यो पनि हामीले एक्सेप्ट गर्छौँ, राम्रै छ। तर तपाईँको ग्रेडिङ सिस्टम भने त यो आन्तरिक मूल्याङ्कन पद्धति हो। त्यो आन्तरिक मूल्याङ्कन पद्धतिलाई एउटा ब्यान्डमा राखेर विद्यार्थीको चाहिँ ग्रेड पोइन्ट एभरेज निकाल्ने हो। र त्यो के हुन्छ तपाईँको भन्दाखेरि त्यो प्रत्येक ब्यान्डले व्याख्या गरेको हुन्छ। अहिले शिक्षा मन्त्रालयले पनि प्रत्येक ब्यान्ड आउटस्ट्यान्डिङदेखि not सफिसियन्टसम्म A+ देखि ईसम्म व्याख्या गरेको छ। तर त्यो व्याख्या गरे अनुसारको तपाईँको पाठ्यक्रम, त्यो अनुसारको तपाईँको परीक्षा पद्धति, त्यो अनुसारको परीक्षा सञ्चालन, त्यो अनुसारको तपाईँको कपी परीक्षण अनि त्यो अनुसारको रिजल्ट गर्न पाएको भए यो ग्रेडिङ प्रणालीले पूर्णता पाउँथ्यो। अब अहिले एक स्टेप मात्रै उहाँहरू आउनुभयो, ग्रेडिङमा ल्याउनु भयो, अरू सबै पद्धति पठन पाठनदेखि लिएर पाठ्यक्रमदेखि लिएर परीक्षादेखि लिएर कपी परीक्षणदेखि लिएर रिजल्ट प्रकाशनसम्मको पद्धति चाहिँ सबै पुरानो भयो, भित्रको गुदी जति सबै पुरानो भयो, बाहिरको जुन बोक्रा हो त्यो चाहिँ एकदम नयाँ भयो।
हजुर हजुर हजुर।
त्यस कारण अब यो नयाँ बोक्रालाई नयाँ रूप दिनको लागि भित्रको गुदी सबै परिवर्तन गरेन भने चाहिँ यो ग्रेडिङ प्रणाली नेपालमा फेरि भोलि गएर अभाव सिद्ध हुन सक्छ। त्यस कारण भोलिका मितिदेखि नै उहाँहरूले यो 10मा मात्र होइन, कक्षा 1 देखि 12 सम्म नै अब चाहिँ यो ग्रेडिङ प्रणालीमा जानका लागि त्यो भित्रको गुदी सुधारमा चाहिँ उहाँहरू लाग्नु पर्छ।
अब वाग्लेजी, ब्रेकमा जानुभन्दा अगाडि एकजना झापाबाट एकजना मेरो आफन्त भनौँ अथवा हितैषी भनौँ, उहाँले चाहिँ एउटा एसएमएस पठाउनु भएको छ। जस्तो हिजो जुन रूपमा एउटा सार्वजनिक भयो 1.6 जीपीए नल्याउनेलाई पनि प्राविधिकतर्फ व्यावसायिक शिक्षा लिन व्यवस्था गरेका छौं भनेर शिक्षा सचिवले भन्नुभएको छ होइन, यो भनेको के हो?
यो भनेको पनि फेरि उही नयाँ भित्र पुरानोको कुरा आयो। पहिला पनि के थियो तपाईँको भन्दाखेरि एसएलसीमा अनुत्तीर्ण हुने विद्यार्थीले चाहिँ टिएसएलसीमा भाग लिन पाउँछन् भनेको थियो नि त।
हजुर
यो भनेको त्यही हो, टिएसएलसी जान पाउँछ भनेको, त्योभन्दा बढी के पनि भनेको होइन। तपाईँको यो 1.6 भन्दा तल आउनेले चाहिँ तपाईँको उसको सिटिभिटीको डिप्लोमा पढ्न पाउँछ भनेको होइन।
हजुर।
त्यसले फेरि टिएसएलसी भनेको फेरि उसले एसएलसी सरको चाहिँ भोकेसनलमा गएर भाग लिन पाउँछ भनेको
भनेपछि उच्च शिक्षाको कुरा यहाँ पनि जोडिएन।
हो। जोडियो।
हजुर हजुर। एकैछिन यहीँ रोक्छु, कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। टेलिफोन सम्पर्कमा रहिदिनु हुन आग्रह गर्छु। यो पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउँदैछु कार्यक्रममा। अहिलेलाई भने ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी एसएलसी जुन रूपमा ग्रेडिङ पद्धतिबाट हिजो सार्वजनिक भएको छ यो विषयमा केन्द्रित रहेर शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेसँग कुराकानी गरिरहेका छौं। वाग्लेज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मेरो प्रश्न राख्नुभन्दा अगाडि श्रोताको प्रश्न राखिहाल्छु तपाईँलाई। सुमन सुवेदीले धरानबाट सोध्नु भएको छ, अक्षराङ्क पद्धतिले विद्यार्थीको औसत मापन मात्र गर्ने देखियो, यो पद्धतिले विद्यार्थीको बौद्धिकताको सही मापन गर्छ त?
यस्तो छ, यसमा के भन्नुपर्छ भन्दाखेरि औसत मापन भनेको त पहिला चाहिँ के हुन्थ्यो भने 31 ल्याउने फेल, 32 ल्याउने पास, 80 ल्याउने डिस्टिङसन, 79 ल्याउने फर्स्ट डिभिजन। त्यो एउटा पार्टिकुलरले विद्यार्थीको बुद्धि मापन गर्दैन। खास गरिकन ग्रेडिङ प्रणालीभित्र त के हो भन्दाखेरि ग्रेडिङ प्रणालीले विद्यार्थीको एउटा पहिला यति क्षमता भयो भने यो चाहिँ ब्यान्डमा पर्छ। जस्तो अहिले A+ band 90 देखि 100 सम्म पर्ने विद्यार्थीको क्षमता यो यो हुनुपर्छ भनेर व्याख्या गरिएको छ। त्यो क्षमताभित्र कति विद्यार्थी पर्छन् भन्ने कुरो हामीलाई अहिले थाहा हुँदैन। त्यो क्षमताभित्र परेका विद्यार्थीहरू जति 90 देखि 100 सम्म ल्याउने जति विद्यार्थी छन् उनीहरूको क्षमता करिब करिब बराबर हुन्छ, 80 देखि 90 सम्म ल्याउनेको क्षमता करिब करिब बराबर हुन्छ। त्यस कारण मान्छेको बुद्धि भनेको ठ्याक्कै यति भन्न नसकिने भएकै कारणले गर्दा यसलाई रेन्जमा राख्नु पर्यो हो।
हजुर।
र अङ्कीय प्रणाली भन्दा अक्षराङ्क प्रणालीले विद्यार्थीको बौद्धिक स्तरलाई चाहिँ अझ बढी मात्रामा मूल्याङ्कन गर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ।
अङ्ककै आधारमा हेर्ने भने यो विद्यार्थीको जुन बौद्धिकताको मापन छ यो 0.4 जीपीए रहने भयो
हजुर हजुर,
होइन। सूर्य यादवले सप्तरीबाट सोध्नु भएको छ, सरकार आफै अस्पष्ट रहेको अवस्थामा हामी विद्यार्थी कसरी स्पष्ट हुने?
पक्कै कुरा हो। तर अब अहिले हामीले चाहिँ क्रमशः प्रश्न हुँदै जाला। अहिले पनि अस्पष्टताको चाहिँ अवस्था रहेको चाहिँ अवस्था छ, तपाईँसँग म सहमत छु। तर के छ तपाईँको भन्दाखेरि गभर्मेन्टले मलाई लाग्छ आजका मितिसम्म, आजका भरेका मितिसम्म, दिउँसोका सम्ममा उनले चाहिँ गरिसक्ला। त्यहीमा जम्मा दुईटा अल्झो देखिएको छ, एउटा पूरक परीक्षा दिनुपर्ने कि नपर्ने, किनभने 1.6 सदर जीपीए भए माथि जान पाउने भन्ने उच्च माध्यमिक शिक्षा परिषदको निर्णय छ। हामीले बुझेको पछिल्लो निर्णय भने उच्च माध्यमिक शिक्षा परिषदको निर्णय हो र चाहिँ उच्च माध्यमिक शिक्षा परिषदको निर्णय छ 1.6 सरदर आउने विद्यार्थीले चाहिँ अरू विषयमा चिन्ता नगरिकन माथि जान पाउने बाटो चाहिँ खुलेको छ।
मगरी सर, हामीले कार्यक्रमको सुरुवाततिर पनि यो चर्चा गर्यौं, तर सन्तोष तामाङले भोजपुरबाट सायद बुझ्नु भएन छ र कुनै एउटा विषयकै उदाहरण दिएर पूरक परीक्षा दिने कुरामा कुन विषयको दिने स्पष्ट पारिदिनु न भनेर फेरि सोध्नु भएको छ।
अहिले चाहिँ परीक्षा नियन्त्रण कार्यालयले भने चाहिँ मुख्य विषय भनेको छ। मुख्य विषय भनेको एसएलसीमा जम्मा 8वटा विषय हो। त्यो 8वटा विषयमा 6वटा विषयलाई मुख्य मानिया हो। तपाईँको चाहिँ यो इच्छा दिन 1 र इच्छा दिन 2 भन्दा बाहेक तपाईँको नेपाली, गणित, अंग्रेजी, सामाजिक र तपाईँको चाहिँ इपिएच अनि तपाईँको चाहिँ विज्ञान गरेर यो 6वटा विषय जुन अगाडि छन् नि, math, science, English, Nepali, social studies र इपिएच, यो 6वटा विषयलाई मुख्य विषय माने हो। त्यो 6वटा विषय भित्र यदि हामीलाई दुईटा विषयमा हाम्रो चाहिँ डी भन्दा तल अथवा डी र ई को लेभलमा छ भने त्यो दुईटा विषयमा त्यस्तो आएको छ भने त्यसले पूरक परीक्षा दिनु पाउने हो।
जस्तो विज्ञान विषयमा कति ल्याउँदाखेरि पूरक परीक्षा हुनुपर्छ, उहाँको प्रश्न चाहिँ त्यो हो।
अब अहिले चाहिँ त्यो स्ट्यान्डर्ड चाहिँ के छ भने अब हामीले त्यही हो, अन्यले त्यही हो। विज्ञान विषयमा कति ल्याएर पूरक परीक्षा दिनुपर्छ भन्नुभन्दाखेरि पनि 1.6 भन्दा तल विज्ञानमा आएको छ भने त्यो विद्यार्थीले चाहिँ पूरक परीक्षा दिनुपर्छ भन्ने अहिलेको निर्णय हो।
अब केही मेरा प्रश्न राखौं। जस्तो हामी कार्यक्रमको ब्रेकमा जानुभन्दा अगाडि यो शिक्षा प्रणालीको गुदीको विषयमा यहाँले कुरा उठाउनु भएको थियो होइन? यो यसपालि पनि समग्रमा हेर्ने हो भने अंग्रेजी, विज्ञान, गणित र नेपाली विषय विशेष गरेर यसमा चाहिँ कमजोर अवस्था नै विद्यार्थीहरूको देखियो।
हजुर हजुर।
जस्तो मसँग भएको तथ्याङ्कमा अंग्रेजी अनिवार्य गणितको विषय हेर्ने हो भने 29 अङ्क अर्थात् डी र ई ग्रेड भन्दा कम ल्याउने 2,05,564 जना विद्यार्थी छन्। यो सिकाइ कमजोर हो?
अब तपाईँको चाहिँ त्यसलाई मैले तुलनात्मक रूपमा तपाईँलाई एउटा तथ्याङ्क प्रस्तुत गर्छु है त।
हजुर
तुलना के भने जस्तो यसपालि तपाईँको 3.6 देखि 4 ल्याउनेको संख्या 16,454 होइन यसपालिको।
हजुर
अब लास्ट इयरको त्यही रेन्जको हेर्नुहोस् त 21,447 हो। यसपालि तपाईँको 2.8 देखि 3.6 सम्म ल्याउने कति छन् भनेर हामीले यहाँ क्यालकुलेट गरेर हेऱ्यो भने 80,128 पुग्दो रहेछ। पोहोर सालको त्यही संख्या 90,000 हो, 90,000 बढी छ।
हजुर हजुर
त्यस्तै तपाईँको यसपालिको 2.4 देखि 2.8 सम्म ल्याउने कति छन् भनेर हेर्दाखेरि 63,000 हुँदो रहेछ। पोहोरको संख्या त्यही 76,000 हो। तर विडम्बना फेरि तपाईँको सबैमा चाहिँ तपाईँको घट्यो। तर 1.6 देखि 2.4 सबभन्दा कमजोर विद्यार्थीहरूको संख्या पोहोर चाहिँ 4,000 मात्रै थिए, यसपालि 2,08,000 पुग्यो।
हजुर हजुर
यसको अर्थ के हो भने हामीले संख्यात्मक रूपमा प्रगति गऱ्यौँ, विद्यार्थीहरूलाई हामीले बाटो खोलिदियौँ, तर गुणात्मक रूपमा त हामीले खस्किँदै गयौँ। त्यस कारण यसले गुणस्तर खस्केको देखायो।
हजुर हजुर हजुर।
जबकि पोहोर सालको हिसाबमा चाहिँ 5-6% चाहिँ तपाईँको 80 भन्दा माथि ल्याउँथे भने अहिले हामीले त्यसलाई भनेको 3.6 देखि 4 भन्छौँ। त्यो 3.6 देखि 4 ल्याउनेको संख्या त अहिले 3%मा झऱ्यो। भनेपछि हाम्रो कतैनिर हाम्रो केही गडबड त भयो। पठन पाठनमा चाहिँ तपाईँको चाहिँ जुन नेपाल सरकारले एउटा घोषणा गरे अब एसएलसीमा कोही पनि फेल नहुने भनेपछि मान्छेले पढ्न छोडे त होइन। त्यो पढ्न छोडेको प्रतिफल चाहिँ तपाईँको अहिलेको रिजल्टमा देखिया त होइन। यो तपाईँको जति जति माथिल्लो तहमा जानुपर्ने विद्यार्थीहरूको संख्या त ओर्लिँदै गएको देखियो नि त।
भनेपछि उही विगतकोसँग तुलना गर्ने हो भने जुन रूपमा यो फर्स्ट डिभिजन सेकेन्ड डिभिजनकै कुरा गरौं अहिले आएर पनि यहाँ होइन, यो 50% भन्दा बढी अङ्क ल्याउने विद्यार्थी चाहिँ न्यून नै रहे, 1,69,823 जना मात्रै।
हजुर एकदम तपाईँको 4,37,000 विद्यार्थी मध्ये 1 लाख चान्चुन मात्रै भन्दाखेरि त्यसले त हामीले के देखायो भने हाम्रो विद्यार्थीको क्षमता चाहिँ अलिक कमजोर भयो है। रिजल्ट त गर्यो तर विद्यार्थीको क्षमता कमजोर भयो भने त देखायो नि त।
हजुर हजुर। भनेपछि अब यो जुन रूपमा नयाँ सिस्टम लागू भयो होला, यो यसपालि 10 कक्षामा लिने यो एसएलसी अन्तिम भएर जाँदैछ, यो शिक्षा ऐन नै संशोधन भइसकेको छ होइन। सायद सरकारले यही वर्षदेखि लागू गर्ला यो योजनामा अगाडि बढेको शिक्षा मन्त्रीज्यूले बारम्बार बताउनु भएको छ।
हो।
अब यसलाई परिमार्जन गरेर उत्कृष्ट बनाएर लिएर जान चाहिँ के गर्नुपर्छ?
अब हेर्नुहोस्, अब चाहिँ सबभन्दा पहिला त उहाँहरूले त्यो राष्ट्रिय परीक्षा बोर्ड गठन गर्न बाँकी छ। सायद अब राष्ट्रपतिज्यूबाट सिग्नेचर आजभोलि हुन्छ होला, भएपछि उच्च माध्यमिक शिक्षा परिषद चाहिँ खारेज हुन्छ र उच्च माध्यमिक शिक्षा परिषदको सट्टामा राष्ट्रिय परीक्षा बोर्ड बन्छ र यो कक्षा 10 को र कक्षा 12 को चाहिँ एक्जामिनेसनको मुख्य जिम्मा भनेकै राष्ट्रिय परीक्षा बोर्डको हो।
हजुर
र राष्ट्रिय परीक्षा बोर्ड गठन भएर राष्ट्रिय परीक्षा बोर्डले आफ्नो नीति र नियम नबनाएसम्म हामीले भोलिका बारेमा अहिले चाहिँ केही पनि कुरा गर्न मिल्ने अवस्था छैन।
हजुर हजुर। भनेपछि आगामी चैतको एसएलसी को जुन कुरा गरौं।
आगामी एसएलसी त अब राष्ट्रिय त हुँदै हुँदैन, त्यो त अहिले संविधान कार्यान्वयन भइहाल्यो भने त्यो त सम्भावना छैन त्यतिखेरसम्म।
हजुर
अब किनभने चुनावकै कुरा पनि 2054 उत्तर सालको आइसकेको हुनाले अब आउने एसएलसी 5वटा हुन्छ, 5वटा विकास क्षेत्रमा हुन्छ र 5वटा विकास क्षेत्रको एसएलसी एउटै स्ट्यान्डर्डमा बस्छ। त्यो स्ट्यान्डर्ड तय गर्ने काम भनेको राष्ट्रिय परीक्षा बोर्डले गर्छ। अहिले जसरी एउटै स्ट्यान्डर्डमा सम्पूर्ण राज्यको एउटै जाँच हुन्थ्यो, अब एउटै स्ट्यान्डर्डमा 5वटा जाँच हुन्छ।
त्यसलाई कक्षा 10 भनौं कि एसएलसी भनौं?
त्यसलाई अब हामी कक्षा 10 भन्छौँ, कक्षा 10 को चाहिँ अन्तिम परीक्षा भन्छौँ। तर एसएलसी भन्ने जुन सिम्बल हो त्यो जाँदैन, किनभने यो हाम्रो जनजीवनमा 83 वर्षदेखि बस्या हुनाले त्यसलाई एसएलसी नै भनिन्छ। तर अब चाहिँ यो 12 को अन्त्यमा चाहिँ के नाम दिने, पहिला दुईटा कुरा आएको थियो कि एसएसएलसी कि एसएसएलसी भन्ने। एसएसएलसी भनेको हायर सेकेन्डरी लिभिङ सर्टिफिकेट, अनि एसएसएलसी भनेको सेकेन्डरी स्कुल लिभिङ सर्टिफिकेट। त्यो दुईटा मध्ये एउटा पोइन्ट गरिएला, तर अहिले त्यो निर्णय भइसकेको छैन। तर यो एसएलसी चाहिँ एसएलसी नै रहन्छ।
अब यति लामो अध्ययन र यो शिक्षा क्षेत्रमा तपाईँले धेरै विषयहरूमा अध्ययन गर्नुभएको छ। यो समग्रमा केलाउँदाखेरि यो जुन योजना सरकारले पछिल्लो समय ल्याएको छ, यो विशेष गरेर प्राथमिक तह र उच्च माध्यमिक तह भनेर दुई तहमा मात्रै छुट्याएर माध्यमिक तहमा मात्रै भनेर अब यो लागू गर्न सम्भव छ या छैन?
होइन, अब त्यो त यो ऐन सदनबाट पारित भइसक्यो, अब लागू गर्न सम्भव छैन भनेर हात झिक्ने कुरो भएन। यो अन्तर्राष्ट्रिय प्रचलन अनुसारकै ल्याएको हो। हामीले त्यो दुईटा खण्ड, हुन त दुईटा खण्डमा तिनवटा खण्ड बनाउने चलन पनि छ अन्तर्राष्ट्रिय। 9 र 10लाई सेकेन्डरी भन्ने, 11 12 हायर सेकेन्डरी भन्ने चलन पनि छ। तर 1 8 9 12 को जुन कन्सेप्ट ल्याएको छ र 1 8लाई तपाईँको अनिवार्य र निशुल्क अनि 9 12लाई निशुल्क जुन भनिएको छ, यो हामीले हेऱ्यौँ भनेदेखि हामीले दक्षिण एसियाभित्रमै पनि हाम्रो चाहिँ एउटा राम्रो उदाहरण हो यो। त्यस कारण यो चाहिँ हामीले अघि भनेको थियो, यो पनि ग्रेडिङ सिस्टम जस्तै पहिला चाहिँ उदाहरण राम्रो देखाउनु, तर भित्रको काम केही नगर्ने भयो भने यसले काम गर्न सक्दैन। तपाईँको प्रश्न म सहमत छु, तर पनि हामीले गर्नुपर्छ र गरेर देखाउनुपर्छ। त्यो नगर्ने हो भने त हामीले हाम्रो विद्यार्थी चाहिँ आज त यो तपाईँको 21औं शताब्दीमा यो चाहिँ तपाईँको स्मल वर्ल्डमा नेपालमा मात्र त बस्दैन नि त, बाहिर पनि जानुपर्छ भने त्योसँग मान्यता प्राप्त एजुकेसन पनि हामीले बनाउनु पर्यो नि। त्यो बनाउनका लागि यो 1 8 9 12 हो, तर त्यसभित्र गुणस्तरमा ध्यान दिएन भने फेरि तपाईँको चाहिँ सीमा पारी जाने बित्तिकै फर्किने अवस्था जुन पहिला थियो त्यस्तो अवस्था चाहिँ नआओस् भन्नको लागि हामीले चाहिँ यो लागू गर्नुपर्छ, गर्न सकिन्छ र गर्नु पनि पर्छ।
हाम्रो तहबाट पनि यसमा सहयोग पुग्नु पर्छ।
हामी धेरै सहयोग गर्छौँ, हामी धेरै सहयोग गर्छौँ।
हस्, धन्यवाद वाग्ले सर, समय दिनुभयो द हेडलाइनर्सलाई। उहाँ हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले। उहाँसँग बसेर विशेष रूपमा हिजो सार्वजनिक भएको एसएलसी नतिजामा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई भन्ने कार्यक्रम यति नै। प्रविधि संयोजनको लागि श्याम दाई अनि रवि दाईलाई धन्यवाद। भोलि नयाँ विषयवस्तु, भोलि शनिबार परेकाले कार्यक्रम प्रसारण हुने छैन। आइतबार नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथ आउने छौं। तेजेन्द्र आगे माग्छु। नमस्कार।
तपाई सुन्दै हुनुहुन्थ्यो the headliners.